ल म चाहिँ कुलोको बाटो जाँदैछु है, हजुरहरूले देख्नु सक्नुहुनेछ। अनि कान्छा भाइ पनि आइसकेको छ यहाँनिर चाहिँ, आएर पनि यहाँ पट्टाएको रहेछ। ल कान्छा भाइ चाहिँ यहाँ घाँस काट्नु थालेको छ है। ल घाँस चाहिँ म पनि काट्नु सुरु गर्दैछु है। ल मैले चाहिँ यहाँदेखिको लिएर यताबाट काट्दै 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 यता पर पुर्याइरहेको छु पर। ल मेरो बुढीले चाहिँ चटपटे पनि ठिक्क पारेको रहेछ। बहिनी चाहिँ थोप्पा देखेको यस्तो खुसी भएको छैन कि। आदरणीय दर्शकबिनहरू नमस्ते नमस्कार। हाम्रो यस फ्यामिली भ्लगको च्यानलमा हजुरहरूलाई स्वागत छ। हजुरहरू आराम कुशलै हुनुहुन्छ होला, हामी पनि एकदमै आराम कुशलै छौँ। अनि अहिले बिहानको 7:30 बजेको छ। हामी चाहिँ घाँस काट्न जानको लागि तयारी गर्दैछौँ। अनि मैले चाहिँ यहाँ मेरो हाम्रै घर छेउको दुईवटा बिचको, अनि यता एउटा घर यता एउटा घर, दुईवटा घरको बिच आँगनबाट चाहिँ मैले भिडियो सुरु गरेको छु। हजुरहरूले हेर्नु सक्नुहुनेछ। अनि म भिडियो चाहिँ सुरु गर्दैछु, हेर्नु होला है त। आप यता हुनुहुन्छ, यहाँ धारामा हात खुट्टा धुनुहुँदैछ। अब घाँस काट्नु जानको लागि त्यहाँ एउटा छ टोको। अनि भाइ कान्छा भाइ यहाँनिर छ, कान्छा भाइ पनि घाँस काट्नु जान्छ। अनि मेरो बुढी यहाँ हाई गर्दैछ। अनि भाउजूलाई पनि देखाउनु मिल्दैन भन्नुहुँदै थियो। भाउजू चाहिँ हेर्नुहोस् है, हाम्रो जेठी भाउजू उहाँ हुनुहुन्छ। छोरा चाहिँ माथि सुतिराख्नु भइरहेछ। अनि भाउजू चाहिँ यहाँनिर भर्खर भर्खरै उठेर बसिराख्नु भइरहेछ। ल मजाले हेर्नुहोस्। हाम्रो जेठा दाईलाई सोझो भनेर पनि कमेन्ट आएको थियो। हाम्रो जेठा दाई सोझो दाईको चाहिँ श्रीमती भाउजू
सोझी।
यहाँनिर नाना, मेरो बुढीको चाहिँ नाना भाउजू चाहिँ, अनि भाउजूलाई जिस्काउनु हुँदैछ। उपर छ डोको। अब हामी चाहिँ जाने हो घाँस काट्नुको लागि। आज चाहिँ मौसमहरू राम्रो छ, घाम पनि आइसकेको छ हाम्रोमा चाहिँ। यो बर्खाको टाइममा चाहिँ 7:30तिर आउँछ घाम, हिउँदमा चाहिँ भनेको 9:30मा आउँछ हाम्रोतिर। घाम लागिसकेको छ। अब हामी चाहिँ जान्छौँ। राम्रो छ मौसमहरू आजको। अनि हेर्नुहोस् हजुरहरूले, ऊ त माथिको सेतो ढुङ्गा देखेको उतापट्टि बस्छ हाम्रो भाइहरू चाहिँ, भाइ बुहारीहरू, निश्चल भाइ र निस्मा बुहारी। अनि कान्छा भाइ पनि यहाँ आइसकेको छ। कान्छा भाइ माथि चरा हान्दैछ भाइले चाहिँ। आम्मा अलिकतिले लागेन नि त नि। ल अब चाहिँ घाँस काट्नु हिँडिसक्नु भएको छ है। हाम्रोमा यहाँ लगाएको अरिङ्गाल हेर्नुहुँदैछ आपाले चाहिँ। अरिङ्गाल कत्रो भयो, यत्रो बनाइसक्यो। ल सानो थियो पहिला, अहिले यत्रो बनाइसक्यो है। ल हेर्नुहोस्, मेरो पनि जुम तानो नि आज त राम्रै। मौसम खुल्ला भएको बेला त तानो। यत्रो बनाइसकिरहेको छ, हजुरहरूले हेर्नु सक्नुहुनेछ है। अरिङ्गाल चाहिँ पछि यसको भिडियो आउँछ हजुरहरू सामु। कान्छा भाइ पनि आएर हेर्दैछ। अब यो चाहिँ पुर्ने छेका भन्छ। अब पुर्ने छेका चाहिँ काट्दाखेरि भरिलो हुन्छ अरे, अनि त्यही भएर पुर्ने छेका काट्छौँ हामी चाहिँ। ल म यति भन्दै अहिले एकछिनमा देखाउनेछु। अहिले चाहिँ भिडियो यतिमै राखिराख्छु है त। ल यहाँ बुढी चाहिँ जुठो भाँडा गर्नु थालिरहेछ है। अहिले मान्छेहरू आएर पनि भरे म चाहिँ पारी धामी बस्नु जानुपर्ने भइरहेछ। म धामी बस्नु जान्छु। अब धामी भन्नाले कस्तो भने मान्छेहरूको गर्भमै हुँदाखेरि ऊ बच्चा खेर गएको चाहिँ मच मार्नु भन्छ। मच मार्नुको लागि जानुपर्नेछ। भोलिको भिडियो चाहिँ हजुरहरू सामु बुढीको आउँछ होला, बुढीले बनाएको। ल भाइ जाउँ। भाइ उँभोबाट यहाँबाट जान्छ उँभो। रामचन्द्र भाइ यहाँनिर छ, रामपे भाइ यहाँनिर घाँस काट्नु जाँदै रहेछ। हाम्रो भान्जीले घाँस लिएर पनि आइसक्नु भएछ पर। उहाँनिर कति छिटो ल्याउनु भयो त हौ? हजुर किन भान्जी? ल भान्जीले बनाइदिनु पऱ्यो नि त।
भान्जीले यत्रो भारी लिएर आउनु भइरहेछ। यो बारीको काला चाहिँ मैले लडाएको होइन नि त भान्जी, पानीले लडाएको हो। यो बारी कसको हो भान्जी? हजुर हो, हाम्रो भएदेखि त मलाई भन्नु पर्दैन थियो नि त भान्जी, हाम्रो होइन नि त। भान्जीले बनाउनु पर्यो है, भान्जी हिँड्नुहुन्छ यो बाटो चाहिँ। रामचन्द्र भाइ त्यहाँनिर छ। सुजे बुनु यता हेर, हाई गर्दैछ है। सुजे बुनु पनि आइरहेको छ। कान्छा भाइ माथि जाँदैछ, म चाहिँ यता डोको लिएर आइरहेको छु। यहाँनिर हजुरहरूले देख्न सक्नुहुनेछ है। म चाहिँ यताबाट जान्छु। ल, म चाहिँ कुलोको बाटो जाँदैछु है, हजुरहरूले देख्न सक्नुहुनेछ। अनि हजुरहरूलाई अघि भनिसक्नु पाइनँ धामी बस्ने बारेमा चाहिँ। धामी चाहिँ म किन बस्नु जाँदैछु भने भरे बेलुका मच मार्नु जानुपर्नेछ। मच चाहिँ कसरी मारिन्छ भने के अरे त्यो बच्चाहरू खेर गएको हुन्छ, बच्चाहरू गर्भमै गएको हुन्छ नि त। अब त्यो गर्भमै बच्चाहरू खेर गएको चाहिँ हामीले मच मार्नुपर्छ। अनि मच भनेको चाहिँ धेरै प्रकारको हुन्छ भनौँ न, धेरै खालको हुन्छ। कुन कुन खालको भन्छ भने एउटा डाले मच भन्छ, एउटा रक्त मच, एउटा सरुवा मच भन्छ। हो त्यस्तै हुन्छ। अनि त्यही भएर गर्भमै अब त्यो बच्चाहरू खेर गएको छ भने त्यो उँभो भने चाहिँ त्यसलाई चाहिँ रक्तमच भन्छ। रक्तमच चाहिँ गर्भमै गएकोलाई चाहिँ रक्तमच भनिन्छ। अनि अब त्यो डाले मचहरू भन्ने चाहिँ हुन्छ, अब जन्मेर अनि के अरे 1 महिना 2 महिनाको गयो भने चाहिँ त्यसलाई डाले मचहरू भन्छ। अनि सरुवा मच पनि भनिन्छ। त्यो 2-3 महिनाको 5-6 महिनाकोहरू गयो भने चाहिँ त्यसलाई चाहिँ सरुवा मचहरू पनि भनिन्छ। अनि हो त्यस्तो चाहिँ पारी चाहिँ भनेको चाहिँ रक्तमच हो, गर्भबाटै गएको भन्ने कुराहरू गर्नुहुँदै थियो। अनि म भरे बेलुका जाँदैछु चिन्ता बस्नुको लागि चाहिँ। अनि त्यही भएर म अनिदोले सक्दिनँ होला। अनिदोले नसकिसकेपछि बुढीले चाहिँ भोलिको लागि चाहिँ भिडियो बनाउनेछ, हजुरहरूले हेरिदिनु होला, माया गरिदिनु होला है त। अनि हजुरहरूले अझै धेरै माया पनि गरिदिनु भएको छ, त्यसको लागि धेरै खुसी छु म पनि। अनि म चाहिँ यहाँ हजुरहरूलाई केही कुराहरू सुनाउँदा सुनाउँदै निकै ओरै आइसकेको छु। पर गएर भाइलाई पर्खिनु पर्नेछ म चाहिँ। अनि त्यस्तो हुन्छ। अनि म चाहिँ अब नछौँ हो। एउटा कुन चाहिँ भिडियोमा पनि मैले कमेन्ट हेरेको थिएँ। कमेन्ट हेर्दाखेरि चाहिँ के भन्नुभएको थियो भने नछुङले पनि अजात बिहे गर्नुहुन्छ र मछामा कसले बक्साउँछ भन्ने कुरा गर्नु भइरहेको थियो। तर यस्तो हुन्छ, अब के हुन्छ भने चाहिँ हामीले धामी भएर पनि अजात बिहे गरेर केही फरक पनि पर्दैन पर्नु चाहिँ। तर त्यस्तो अहिले खासै अप्ठ्यारो पनि पर्दैन। खास चाहिँ हामीलाई बाख्राको मासु भन्छ, हो त्यस्तो बाटो जोगिनुपर्छ। त्यही भएर हामी चाहिँ बाख्राको मासु अलिक उ हो भने चाहिँ अलिक बिसाउने हामीलाई। ए बाजे, घाँस काट्नु हुँदैछ बाजे?
घाँसहरू यसो सिधा गर्दैछु सुँगुरलाई।
हजुर हजुर, सुँगुरलाई बाजे। हजुर, अलैँची पनि गोड्दै काट्नु हुँदो रहेछ बाजे।
यो गोर्नुले त नत्र के घाँस काट्ने, गोकुर हुन्छ, मर हुन्छ घाँसहरू
हजुर हजुर हजुर। अनि बाजेले चाहिँ यहाँ घाँस काट्नु हुँदो रहेछ है, देख्नु सक्नुहुनेछ हजुरहरूले। सक्नु आँट्नु भएछ बाजे अब त।
अब यो आज चाहिँ सिद्धाउँछु होला यो चाहिँ।
हजुर
अलिकति पोहोर रोपेको चाहिँ यो के खोला छ घाँसभित्र, त्यो गोरेरै नसक्ने भए के गर्नु हो।
हजुर बाजे, हो हजुर ल बाजे, म पनि जानु पर्यो। ल बाजेले चाहिँ घाँस काट्नु हुँदो रहेछ। अहिले चाहिँ पनि गोरिसक्नु आँट्नु भएको रहेछ है बाजेले। यता देख्नु सक्नुहुनेछ हजुरहरूले यसरी। अनि यस्तो छ, त्यसैले त्यस्तो त्यस्तो हुन्छ। अनि अब गाह्रो खासै पर्दैन भनौँ न त्यो उको बारेमा अजातहरू बिहे गरेर। मेन चाहिँ हामीलाई बाख्राबाट चाहिँ जोगिनु पऱ्यो। अनि बाख्रा अनि एउटा कुरा अब लाज पनि खासै मानेर पनि हुँदैन। लाज अहिलेको जमानामा लाज घिन भन्ने कुराहरू खासै मान्नु पनि हुँदैन। अब पहिलाको संस्कार संस्कृति अनुसार चाहिँ हामी धेरै लोप पनि हुँदै गएको छौँ। अनि छोरी मान्छे पर सर्छ भन्छ नि, अब हो त्यसमा चाहिँ धेरै नै जोगिनुपर्छ। त्यस्तोले चाहिँ साह्रो पार्छ हामी धामीहरूलाई चाहिँ। छोरी मान्छे जब पर सरेको हुन्छ त्यस्तो हुँदा चाहिँ हामीलाई हुन्छ साह्रो बिसाउँछ। अनि बाख्राको मासुहरूको लटपट भयो भने अनि अरू त खासै त्यो ऊ हुन्छ, अब आफ्नो मनको कुरा हो। अरू चाहिँ आफ्नो मनले बिसाउँछ जस्तो लाग्यो भने बिसाउँछ, नभए खासै बिसाउँदैन। म चाहिँ पहिला पहिला सानोमा अब म चाहिँ आमाको गर्भबाटै, आमाको गर्भमा हुँदाखेरि काम थिएँ अरे आमाले भन्नुहुन्थ्यो। अनि पहिला औँसी पुर्नेतिर चाहिँ काम थियो अरे। अनि काम्दाखेरि चाहिँ आमाले मलाई के भयो भन्नुहुन्थ्यो अरे। अनि हौ त्यसरी काम थियो अरे। अनि पछि म जब 7 वर्षको भएँ, अलिअलि थाहा छ। अनि 7 वर्षको हुँदाखेरि म कामेँ। अनि कामिसकेपछि अनि तल एकजना हाम्रो चुला बुन्ने हुनुहुन्थ्यो गुरु एकजना, उहाँले चाहिँ तपाईँ धामी निक्लिनुहुन्छ भन्नुभयो। अनि म त्यतिखेर सानो थिएँ, पढ्दै थिएँ, त्यही 7 वर्षको थिएँ म, 2-3 क्लासतिर पढ्थेँ होला म, अलिअलि याद छ, सपना जस्तै लाग्छ। अनि त्यसरी भन्नुभएको थियो। अनि 7 वर्षदेखिको म धामी चाहिँ निक्लिनु खोजेको, तर खासै निस्किनु नदिने, अब भनौँ न धेरै मान्छेले मलाई धामीहरू पनि होइन भन्ने कुराहरू गर्नुहुन्थ्यो। अनि मलाई पनि आफैलाई पनि लाग्दैन थियो म धामी होइन जस्तो, तर केही देखाउँदैन पनि थियो, केही देख्दिनँ पनि थिएँ। पछिबाट अनि रोको कति, अनि रोकिसकेपछि सपनामा खतरा खतरा ढुङ्गाहरूले किटिदिने। अनि किचिसकेपछि म चाहिँ झस्याङ्ग हुँदै बिउजिन्थेँ। अनि रातभरि सुत्नु पाइँदैन थियो। अनि अनिदो साह्रै हुन्थ्यो। अनि त्यसरी दुःख, साह्रै दुःख गरेर म धामी निक्लेको हो। अनि आमाहरूले पनि मेरो लागि धेरै दुःख गर्नुभयो धामी निकाल्नको लागि। र अहिले चाहिँ अलिक राम्रो भएको छु भनौँ न, नभए त पहिला सानोतिर त साह्रै दुःख पाएको थिएँ म। अनि आमाहरूले पनि दुःख गर्नुभयो भयो धेरै नै। आमाहरू पनि रात दिन टेन्सन भएर, टेन्सन पिरहरू लिएर अब मलाई धामी निकाल्ने, कसरी निकाल्नु पर्ने अनि कहाँ कसरी निक्लिन्छ भन्ने कुराहरूमा अनि बल्ल बल्ल निकाल्नुभयो। अब अलिक धनी परिवारको, धनीहरू परिवारहरू भए त अब केही कुरा भइहाल्थ्यो। गरिब, पैसा भनेको बेला नहुने, चामल सामान नहुने, त्यही भएर चाहिँ अनि बल्ल बल्ल म दुःख मुख गरेर धामी निक्लेँ। अनि आमाहरूले पनि दुःख गर्नुभयो। अनि त्यस्तै भएको छ। अनि म चाहिँ यहाँनिर बसिरहेको छु। यहाँनिर बसेर अब कान्छा भाइलाई पर्खिन्छ। अनि यता उँभो जान्छौँ हामी चाहिँ हाम्रो निश्चल भाइहरूको र निस्मा बुहारीहरूको बसेको मल भनौँ न, मल मुनतिरतिर हामी काट्छौँ, तर उहाँ चाहिँ पुग्दैनौँ। भाइ बुहारीहरू पनि के गर्नुहुँदैछ आज चाहिँ? हिजो त चाँद लाउनु झरेको थियो फन्ना, तर एकछिनमा आउनुहुन्छ उहाँहरू पनि फन चादरहरू लाउनुको लागि। भिडियो चाहिँ यो मैले बोलेको निकै लामो भएछ, यसको लागि चाहिँ माइन्ड नगरिदिनु होला है हजुरहरू। अनि हजुरहरूलाई म के भन्न चाहन्छु भने माया त गरिदिनु भएको छ, अनि हजुरहरूले सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला हाम्रो फ्यामिली भ्लग च्यानललाई, अनि सेयर पनि गरिदिनु होला है हजुरहरूले चाहिँ। हजुरहरूकै साथ सपोर्टबाट हामी अघि बढ्न सफल हुँदैछौँ अहिलेसम्म चाहिँ। ल अहिले एकछिनमा म भाइ आएपछि देखाउनेछु है हजुरहरूलाई भिडियो चाहिँ। यो ढुङ्गा चाहिँ आमा धेरै ठुलो छ है, उता परसम्मको यति वरसम्म छ। यहाँ चाहिँ देउताहरू पनि बस्छ, मलाई देखाएको थियो, तर अहिले चाहिँ भन्न चाहिनँ। अर्को भिडियोमा हजुरहरूले कमेन्ट गर्नुहोला यो ढुङ्गाको छेउमा कुन देउता बस्छ भन्ने कुराहरू थाहा पाउनुहुन्छ भन्ने चाहिँ सबै साथीहरूले कमेन्ट गरिदिनु होला। म हेरेर हजुरहरूलाई बताउनेछु यहाँनिर चाहिँ यस्तो देउताहरू बस्छ, यस्तो भगवान्हरू बस्छ भनेर म भन्नेछु। भगवान् अब देउतालाई पनि भगवानै भनौँ न, त्यस्तो बस्छ। म हजुरहरूलाई देखाउनेछु। यहाँ चाहिँ मसिनोहरू चरा चुरुङ्गीहरू बस्छ, चुरुम्बे भन्छौँ हामी चाहिँ, यसलाई चाहिँ मबिर भन्छ है। कान्छा भाइ पनि आइसकेको छ यहाँनिर चाहिँ, आएर पनि यहाँ पटाएको रहेछ, पटाउँदै रहेछ भनौँ न त्यहाँनिर। कान्छा भाइले हिँड, यता हेर त कस्तो छ हाम्रो कान्छा भाइ, यता हेर्नुहोस् है हामी दुईजनालाई को राम्रो छौँ हामी, हेर्नुहोस् कमेन्ट गर्नु होला है। हामी दाजुभाइ चाहिँ कान्छा भाइ अनि माइला, म चाहिँ माइला कान्छा, कमेन्ट गर्नु होला हाम्रो कान्छा। लु जाउँ, मेरो डोको चाहिँ पर छ, अब हामी चाहिँ लाग्यो है त। हजुरहरूलाई माथि नै देखाउनेछु घाँस काटेको एकैचोटि। ल कान्छा भाइ चाहिँ यहाँ घाँस काट्न थालेको छ है। देब्रेले काट्दैछ भाइ चाहिँ, सरम सरम। ल हेर्नुहोस्, ल कान्छा भाइ यहाँ घाँस यति काटिसकेको छ। अनि दिउँसो के गर्ने, बल खेल्नु भन्दै नजाने किन? बल पनि खेल्ने भन्दै थियो आज मसिनो टिमहरू, कान्छा भाइ नजाने भन्दैछ। कान्छा भाइ चाहिँ जाँदैन अरे बल खेल्नु चाहिँ। अब भरे दिउँसो पनि घाँसहरू पुग्दैन, घाँसहरू काट्ने काम हुन्छ हाम्रो चाहिँ, गोठाला गर्ने घाँस काट्ने कामहरू। ल कान्छा भाइले घाँस यति काटेको छ। म अहिले एकछिनमा अब हजुरहरूलाई चाहिँ भारी लाएको घाँसहरू, घाँस भारी लाएको देखाउनेछु। अब म काट्छु, कान्छा भाइले एकछिन क्यामेरा मेन गर्छ, अनि त्यसपछि चाहिँ अहिले भरे घाँस भारी लाएको देखाउनेछौँ है त। हजुरहरूले हेर्नुहुँदैछ, भाइ चाहिँ यहाँ घाँस काट्दैछ यसरी। ल ल है त, अब म काट्छु घाँस। ल घाँस चाहिँ म पनि काट्नु सुरु गर्दैछु है।
ल मैले चाहिँ यहाँदेखिको लिएर यताबाट काट्दै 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 यता पर पुऱ्याइरहेको छु। पर अलिअलि देखिन्छ। अनि कान्छा भाइले चाहिँ भारी पुऱ्याइसकेको रहेछ, भारी लाउँदैछ है कान्छा भाइ चाहिँ। अब मेरो पनि अलिक पुग्दैन, तर म चाहिँ घाँस काट्छु, कान्छा भाइले घाँसको भारी लगाइदिँदा मेरो चाहिँ अलिक पुग्दैन। मेरो चाहिँ कान्छा भाइले चाहिँ खर बेसी काटेछ अलिक, त्यो अलिक टिका टिका लाउन हातिँदैन। ल भारी लाउँदैछ है कान्छा भाइ, हजुरहरूले हेर्नु होला। पुग्छ त? त्यहाँ भारी लाउँदैछको। ल त्यति लगाइसकेछ है। ल कान्छा भाइले चाहिँ भारी पनि लगाइसक्नु लागेको छ, हजुरहरूले देख्न सक्नुहुनेछ है। छात डोरी छ। ल उयो पनि भाँचेको रहेछ नि त, कसरी लगाउनु? ल भाइले चाहिँ भारी लगाइसकेको छ। अब मलाई भारी लगाइदिए, म यहाँ काट्नु पऱ्यो, मेरो भारी पुग्दैन। ल है त भारी लगाइसकेको छ। अब एकछिनमा मेरो भारी लगाइसकेपछि देखाउने छु। म चाहिँ घाँस काट्छु, कान्छा भाइले भारी लगाइदिन्छ होला, अनि भारी लगाइसकेको देखाउने छु हजुरहरूलाई अहिले। ल हाम्रो चाहिँ भारी पनि पुगिसकेको छ। अब हामी चाहिँ घरतिर जान्छौँ है त। कान्छा भाइ चाहिँ यहाँ भारी बोक्दैछ, म यहाँ टानिदिन्छु कान्छा भाइलाई चाहिँ। ल ए आउँछ। ल कान्छा भाइ उठ्दैछ है। ल हिँड्नु अब कान्छा भाइ चाहिँ। मेरो उ त्यहाँ छ भारी यहाँनिर। मेरो पनि भाइले भारी लगायो, मेरो चाहिँ अलिक पुग्दैन थियो र मैले काटेँ, कान्छा भाइले भारी लगायो। अब म बोक्छु, भाइले यहाँ देखाउँछ, हेर्नु होला है त। गरौँ भाइ क्या। ल हामी लाग्यो है त। ल हामी चाहिँ यहाँ तल अघिको ठाउँमा मैले भाइलाई पर्खेको ठाउँमा आएर बिसाइसकेको छु है। यहाँ मेरो भारी छ, हेर्नुहुन्छ त्यो भाइको कान्छा भाइ यहाँनिर जुगा हेर्दैछ। कान्छा भाइ चाहिँ जुगा पाउँछ प्रशस्तै भने जस्तो। म यता छु, हजुरहरूले देखिसक्नुभयो होला। अब अहिले भरे एकैचोटि म गोठ पुगेको भिडियोहरू देखाउने छु हजुरहरूलाई चाहिँ। म चाहिँ यहाँ परबाट उँधो झर्छु, उता रोटे रोड यता कान्छा भाइ चाहिँ उता तेर्सै जान्छ उँभो माथिको गोठलाई गोरुहरूलाई लाने हो भाइ चाहिँ, म चाहिँ भैँसीलाई लान्छु। ल म चाहिँ यहाँ गोठमा आइसकेको छु है। घाँस बिसाएर भैँसीहरू आनन्दले सुतिरहेको छ, हेर्नु होला हजुरहरूले। अनि म चाहिँ यहाँनिर पसिनै सरी भयो होला, उफ पसिना आयो जस्तो लागेको थियो। ल अहिले म घर पुगेर देखाउने छु हजुरहरूलाई। अहिले चाहिँ यति नै। ल आमाले चाहिँ यहाँनिर चारो खोजेर लिएर पनि बसिराख्नु भइरहेछ बुढीले यहाँनिर। म पनि घर आइपुगेको छु। दाजु भाउजू मजाले बस्नु भइरहेछ। हेर्नु होला है।
नमस्ते गरिदिनु नमस्ते।
नमस्ते गर्नु भाउजू,
एउटा हातले।
नमस्ते गर्नु रहेछ है। हाम्रो भाइ छोरा पनि त्यहाँनिर त्यत्रो भइसकिरहेछ है। अब लगभग यो कति गते हो? 16 गते हो। यो असोज 16 गते चाहिँ 3 महिना पुग्छ। के पकाउँदैछ आज? पछ्याउँदै जानु पर्यो, पछ्याउँदै पछ्याउँदै आएको। ओहो, थुक्पा पो पकाउँदै रहेछ त। आम्मा, आज थुक्पा खाने हो हामी। ल थुक्पा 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 हेरौँ है। ए कतिवटा हो?
दुईटा।
दुईवटा। ए दुईवटा लिएर पकाएको रहेछ थुक्पा चाहिँ बुढीले। आपा आमा चाहिँ आज माथि जाने है, भाइ बुहारीकोमा थुक्पा नै पकाउने अरे। अनि आपा आमालाई पनि बोलाइराखेको छ। यो चाहिँ हामी चारजना खान्छौँ थुक्पा चाहिँ। चाउचाउ चाहिँ कतिवटा? चारवटा। यो चाउचाउ लिएर आएछ बुढीले चाहिँ, हेर्नु होला हजुरहरूले। अनि यो थुक्पालाई मेकअप गर्ने सामान ल हेर्नु होला, बुढीले उतारो पनि। ल अहिले अब एकछिनमा एकैचोटि खाएको देखाउने छु हजुरहरूलाई म। ल मेरो बुढीले चाहिँ चटपटे पनि ठिक्क पारेको रहेछ, हेर्नु होला है हजुरहरूले। कान्छा भाइ यहाँनिर बसिरहेको छ। ल बहिनी पनि यहाँ आएर हामी पनि के कमै भन्दैछ हाँस्दै। हेर्नु होला हजुरहरूले, कान्छा भाइले चाहिँ खाइसक्नु लाग्यो। ल मलाई पनि दिँदैछ। खोइ त अनि हातैले खानु, चम्ची छैन एउटा? ए बहिनीले पो। ल बहिनी यहाँ खाँदै रहेछ हाँस्दै। ल ल ल खाउ न, म खाइहाल्छु नि, म त हातैले पनि खाने हो। पिरो भएछ नि।
चटपटे त कहाँ छोडिन्छ र भने।
के भनेको?
चटपटे त कहाँ छोडिन्छ र भने।
पिरो भएछ नि। बहिनी चाहिँ थोप्पा देखेको यस्तो खुसी भएको छैन कि। हेर्नु होला है, बुढीले चाहिँ पस्किनु थालिरहेछ थोप्पा
कान्छा बाबु
छ,
बहिनी।
पस्दैन कान्छो। कान्छा भाइ यहाँनिर मिठाउँदैछ। ल बुढीले लगभग पसिसकेको छ अब।
हिजो बेलुका अचार त्यस्तो साह्रो काटिदियो कि
कति काटो।
हिजो बेलामा त यहाँ अस्तिको बुढीले
अहिले मान्छेलाई धेरै लाग्छ त मलाई।
अनि एउटै हुन्छ त सबैलाई आफ्नो।
अनि लिएर आएको अनि।
जोख्नु भएन भोलि।
ल पस्केर पनि अचार लाएर अब के अरे थोप्पा।
टुप्पा।
ल कान्छा भाइले चाहिँ यहाँनिर अब खान्छ भयो। ल हामीले चाहिँ खान थाल्यौँ है खाना।
2 मिनटभित्र सक्ने रहेछ।
श्रद्धाले
बहिनी र बुढीले पनि खान थालेको छ है।
एक
बहिनी र बुढी चाहिँ यहाँ खाँदैछ। बुढी चाहिँ तन्की तन्की खाँदैछ है थुक्पा खानेपछि त बहिनी झन्डै सर्क्यो। अनि कान्छा भाइले सकेको छैन। अनि मैले चाहिँ भिडियो अब यतिमै सकिदिनु पर्ने हुन्छ। अनि हजुरहरूलाई के कस्तो लाग्यो त आजको भिडियो कमेन्ट गर्नुहोला। अनि आपाहरू पनि माथि भाइ बुहारीकोमा गएको छ, भाइ बुहारीकोमा आउँछ आपाको भिडियोहरू चाहिँ। तर म थम्बनेलमा चाहिँ आपा आमाको फोटोहरू लाउँछु, हजुरहरूले माइन्ड नगरिदिनु होला। अनि आजको भिडियो चाहिँ जे जस्तै भए पनि कमेन्ट गरिदिनु होला। अनि म भोलि फेरि अर्को भिडियो लिएर आउनेछु हजुरहरू सामु। आजको भिडियो चाहिँ यति नै है त। हस् त, धन्यवाद, बाई बाई।